नमस्कार साथीहरू, स्वागत छ एसके वेल्थ युट्युब च्यानलमा। फेरि पनि जलविद्युत क्षेत्रमा लगानी गर्ने अवसर आएको छ। एमलिङ हाइड्रो पावर लिमिटेडले आगामी वैशाख 16 गतेदेखि सर्वसाधारणका लागि प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि र वैदेशिक रोजगारीमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि आइपिओ सेयर निष्कासन गरी बाँडफाँड गरिसकेकोले अब कम्पनीले दोस्रो चरणमा तपाईँ हामी जस्तो आम सर्वसाधारणको लागि निष्कासन गर्न लागेको हो। यस कम्पनीले कति किता सेयर निष्कासन गर्दैछ, कति किताको लागि आवेदन दिने, कहिलेदेखि कहिलेसम्म आवेदन दिने, यो कम्पनीको वित्तीय अवस्था कस्तो छ, आजको भिडियोमा यी विषयवस्तुमा आधारित रहेर कुरा गर्नेछु। त्यसैले यो भिडियो महत्त्वपूर्ण भएकोले एक सेकेन्ड पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै गरिहाल्नुहोस् र नजिकको बेल आइकनलाई दबाउनुहोस् ताकि सेयर बजारको कुनै पनि महत्त्वपूर्ण अपडेट तपाईँले नछुटोस्। साथीहरू, यस कम्पनीले आफ्नो जारी पुँजी 70 करोड रुपियाँको 40% अर्थात् 28 करोड रुपियाँ बराबरको 28 लाख किता सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। जसमध्ये 7 लाख किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र 2,10,000 साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपाली दिदीबहिनी तथा दाजुभाइहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यसै गरी कम्पनीले सामूहिक लगानी कोषका लागि 1,05,000 किता र आफ्नो कम्पनीको कर्मचारीहरूको लागि 42,000 किता सेयर छुट्याएर बाँकी रहेको 17 करोड 43 लाख रुपियाँ बराबरको 17,43,000 किता साधारण सेयर तपाईँ हामी जस्तो सर्वसाधारणको लागि निष्कासन गर्दैछ। साथीहरू, यस कम्पनीले आगामी वैशाख 16 गतेदेखि आफ्नो आइपिओ निष्कासन खुल्ला गर्दैछ। यदि माग अनुसार आवेदन परेन भने यो निष्कासन छिटोमा वैशाख 22 गते बैङ्किङ समयमा बन्द हुनेछ। तर यदि सो समयमा पुरा आवेदन नपरेमा भने ढिलोमा वैशाख 30 गतेसम्म आवेदन दिन सकिनेछ। साथीहरू, तपाईँहरूले पनि यस कम्पनीको आइपिओ वैशाख 16 गतेदेखि 22 गतेभित्र चाहिँ आवेदन दिनुहोला, किनभने यस कम्पनीको आइपिओमा पनि पहिलो दिनमा नै ओभर सब्सक्राइब हुने धेरै सम्भावना देखिन्छ। त्यसैले साथीहरू, तपाईँहरूले यस कम्पनीको आइपिओमा वैशाख 16 गतेदेखि वैशाख 22 गते बैङ्किङ समयभित्रमा यस कम्पनीको आइपिओ भर्नुहोला। साथीहरू, यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओमा तपाईँहरूले न्यूनतम 10 कितादेखि अधिकतम 21,000 कितासम्म आवेदन दिन सक्ने व्यवस्था भए तापनि तपाईँहरूले न्यूनतम 10 किताको लागि मात्रै आवेदन दिनुहोला, किनभने आइपिओ बाँडफाँड गर्दा न्यूनतम 10 किताको दरले मात्रै बाँडफाँड हुने गर्दा धेरै किता भरेर पैसा मात्रै होल्डमा राख्नुभन्दा 10 किताको दरले मात्रै दिनु बेस हुन्छ होला। मुक्तिनाथ क्यापिटल बिक्री प्रबन्धक रहेको यस कम्पनीको आइपिओमा तपाईँहरूले सिआसपा सदस्य ब्याङ्क वा मेरो सेयर अनलाइनको मार्फत संसारको जुनसुकै ठाउँबाट पनि यस कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। साथीहरू, यस कम्पनीलाई रेटिङ एजेन्सी नेपालले केआरएनपी BB- rating दिएको छ, जसको दायित्व वहन गर्ने क्षमता चाहिँ मध्यम जोखिम रहेको सङ्केत गर्दछ। सिन्धुपाल्चोक जिल्लामा अवस्थित 7.27 मेगावाटको यस आयोजनाको कुल लागत 1 अर्ब 87 करोड रुपियाँभन्दा बढी रहेको छ। प्रति मेगावाट लागत 25 करोड 73 लाख रुपियाँ रहेको छ। यो आयोजनाको लगानी फिर्ता हुने साधारण अवधि 10.76 वर्ष रहेको छ। साथीहरू, यस आयोजनाको अनुमति पत्र अझै 25 वर्ष 6 महिना बाँकी रहेकोले दीर्घकालीन हिसाबले यसलाई हेर्न सकिन्छ। तर मध्यम जोखिमको रेटिङ र प्रति मेगावाट लागतलाई ध्यानमा राखेर आफ्नो विश्लेषण गरेर मात्रै लगानी गर्नुहोला। यो त थियो एमलिङ हाइड्रो पावर लिमिटेडले निष्कासन गर्न लागेको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। यस्तै सेयर बजार सम्बन्धी नयाँ अपडेटको लागि हामीसँगै जोडिनुहोला। हस्, धन्यवाद।